So hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात भनेको चट्ट पार्कबाट भइरहेछ है। अनि च्यानल आउनु भने सबैजनाले लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। मेरो च्यानल चाहिँ मोरिससबारे डेली रूपमा इन्फर्मेसन भ्लगहरू आउने गर्छ साथीभाइहरू। सदा चाहिँ आज पनि न्यू डे न्यू भ्लगको साथमा उपस्थित भइसकेको छु। तर आज चाहिँ भनेको एकदमै लामो समय विषय ग्यापमा फेरि भिडियो लिएर आएको छु साथीभाइहरू है। के कस्तो लाग्छ भिडियो अन्तिम समय हेरेर साथ दिनु होला है। सबैजनाले माया सपोर्ट गरिदिनु होला। अनि धेरै लामो भयो क्या साथीभाइहरू ग्याप, खै के भएर हुँदैछ, कसरी हुँदैछ हो, अब के भन्नु र साथीभाइहरू है। यस्तै छ मोरिससको बसाइ भनेको मोरिससको होइन एकदमै राम्रै भइरहेछ है। तर अलिकति चाहिँ के को टेन्सन छ भने हाम्रो चाहिँ फ्यामिली बिजनेस प्राइभेट हुन्छ नि, फ्यामिली बिजनेस भएर चाहिँ फ्यामिली होटल भएर चाहिँ लास्टै गाह्रो क्या साथीभाइहरू है। अब के भन्नु अब हो, तपाईँहरू पनि है नि आउँदै हुनुहुन्छ भने चाहिँ अलिक विचार पुऱ्याउनु होला साथीभाइहरू। फ्यामिली बिजनेस फ्यामिली होटल हुन्छ नि जुन यस्तोमा चाहिँ तपाईँहरू पटक्कै पनि नआउनु होला। तपाईँहरूलाई म बारम्बार भन्छु है, हाम्रो अहिले एकदमै बिजोग भइरहेछ, मतलब कि काम गरेकै देख्दैन यार साथीभाइहरू, के भन्नु के भन्नु। म हाम्रो कम्पनी राम्रो छ भन्दिनँ म के साथीभाइहरू, राम्रो छैन हाम्रो। हाम्रो सेलेरी स्लिप पनि दिँदैन, हाम्रो ओभर टाइम भयो भने नि ओभर टाइमको पैसा पनि मुला कम्ती दिन्छ हो। 8 घन्टा भयो भने 400 रुपियाँ दिन्छ साथीभाइहरू। यस्तो यस्तो कम्पनीहरू छ क्या, अब के भन्नु क्या है। अब हाम्रो त हुनु त खासमा त सेलेरी मजाले राम्रोसँग दिनु भने त है हाम्रो कम्ती पनि 25,000 भन्दा माथि उकालो आउँछ साथीभाइहरू सेलेरी होइन, 25, 26, 27सम्म आउँछ। तर हाम्रो केही नै खुलाएर दिँदैन क्या साथीभाइहरू। अनि एकदमै कति भन्नु, कति ल्याङल्याङ गर्नु, कतिचोटि झगडा परिसकेको मालिकहरूसँग बोसहरूसँग हो। अनि खालि अन्त नि काम नै गरेको नेपाल छ हो क्या भन्छ साला। म त 3 खेप भइसक्यो म झगडा परेको होइन। हिजो मात्र पनि ल्याङल्याङ परेर डिस्चार्ज परेको म। अन्त पासपोर्ट लिएर आएछ, ओके पासपोर्ट लिएर आउँछ टिकट काट्दै भनेर अन्त भनेको थियो। अहिले फेरि बिहान ड्युटी गएको, केही भनेन, फेरि यिनीहरू पठाउँदैन क्या साथीभाइहरू है। किनकि यहाँनिर हामी गइसकेपछि भनेको हाम्रो होटलमा चाहिँ फेरि अरू कुनै पनि टिक्दैन क्या साथीभाइहरू। यस्तो बानी बेहोराले गर्दा नै मान्छे टिक्दैन क्या है। यस्तोसम्म बानी बेहोरा गर्छ नि यिनीहरूले साला है। अब के भन्नु र, गाली गरोस् त कति गर्छ गर्छ साथीभाइहरू है। अब त्यो आफूले सहनु पऱ्यो है। अब यदि भाषा बुझेको थियो भने त अब होइन, तगडै जान्थ्यो होला। तर अब उनीहरू यहाँको भाषामा हामीलाई के के भन्छ, तर अरूले यहाँ कस्टमरहरू कुनै कुनै कस्टमरहरू राम्रो हुन्छ क्या, अनि आउँछ हिन्दी बोल्ने हुन्छ होइन, भन्छ तिमीहरू कहाँको भन्छ, सोध्छ नेपालको भन्छु होइन। नेपालको भनेको तिमीहरूलाई त लास्टै गाह्रो हुँदो होला है यहाँ, किन भन्छु। अन्त तिमीहरूले भाषा बुझ्छौ भन्छ क्या, सोध्छ क्या साथीहरू। हामी भाषा बुझ्दैनौँ, हामीलाई आउँदैन भाषा भन्छु। तिमीहरूलाई गाली त लास्टै गर्छ यिनीहरूले, लास्टै नराम्रो नराम्रो शब्दहरू गरिरहेको हुन्छ भन्दै भन्छ। अब हामीले गर्नु नै के सक्छौँ साथीभाइ, यदि होइन हिन्दीमा भनेको थियो भने अलिकति हामीलाई पनि रिस उठ्थ्यो होला, चर्काचर्की हुन्थ्यो होला। तर अब केही छैन, नबुझ्नु पनि एउटा त्यसैमा खुसी हुन्छ साथीभाइहरू है। नबुझ्नु नि अब बुझ्यो भने फेरि झगडा हुन्छ होइन, अब के होला कसो होला भोलिको दिनमा है। त्यही भएर अलिकति रिस चाहिँ कन्ट्रोलै गर्नुपर्ने हुन्छ। अब यदि रिस देखाउनु भने त अस्तितिर नै या त नेपाल पुगिसक्नुहुन्थ्यो या त केही न केही भइसक्थ्यो है। हाम्रो एकदमै गाह्रो छ साथीभाइहरू, एकदमै गाह्रो छ। तपाईँहरू पनि आउँदै हुन्छ भने एकदम विचार पुऱ्याएर आउनु होला है। अनि धेरैजना साथीभाइहरूले कमेन्टहरू गरिराख्नु भएको छ, कमेन्टको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। आफ्टर लङ टाइम साथीभाइहरू भ्लग लिएर आएको छु, सबैजनाले माया सपोर्ट गरिदिनु होला। डेली रूपमा भ्लग हालौँ भन्छु, अलिकति मिलिरहेको हुँदैन साथीभाइहरू है। त्यस्तै छ है त। अनि हाम्रो एकजना ब्रोले कमेन्ट गर्नुभएको रहेछ है, नेपालबाट जाँदा लागत कति लाग्छ भनेर भन्नुभएको रहेछ। अब नेपालबाट आउनलाई लागत त कन्सल्टेन्सी हेरेर लिन्छ, काम हेरेर लिन्छ साथीभाइहरू है। एकदमै धेरै पैसा लिइराखेको हुन्छ, तपाईँहरू एकदमै सचेत रहनु होला है। 3.5 लाखभन्दा उकालो नै लिन्छ, 3.5 लाख, 4 लाख, 5 लाख, 6 लाख, 7 लाखसम्म ल्याएर होइन पैसा लिएर यहाँनिर पठाउने फसाउने मान्छेहरू छ साथीभाइहरू, कन्सल्टेन्सीहरू होइन। अब के भन्नु क्या त्यस्तो मान्छेहरूलाई यार साथीभाइहरू, म होइन तपाईँहरूलाई बारम्बार भनिरहेको हुन्छ, तपाईँहरू चाहिँ त्यस्तोमा नफस्नु होला साथीभाइहरू होइन। लगानीको त ठेगाना छैन साथीभाइहरू, म नै 3.5 लाख रुपियाँ तिरेर आएको, यहाँ आउनलाई 2 लाख रुपियाँ पनि धेरै हुन्छ है। तपाईँहरूलाई म बारम्बार मेरो भ्लगतिर मेरो भिडियोतिर भनिरहेको हुन्छु होइन, 2 लाख रुपियाँ पनि धेरै हुन्छ। किनकि यहाँनिर त्यत्रो 2 लाख रुपियाँ तिरेर आएर चाहिँ यहाँनिर 2 लाख रुपियाँको होइन सेलेरी पाइँदैन क्या साथीभाइहरू होइन। कम्पनी राम्रो हुनुभन्दा त सायद सेलेरी होइन 80-90 है, 80-90सम्मै पुग्थ्यो होला साथीभाइहरू। तर 80-90सम्म अब कुनै कम्पनीले दिँदैन क्या साथीभाइहरू होइन। कुनै कुनै कम्पनीहरू मात्र हुन्छ होइन, पैसा अलिकति राम्रो दिने खालको त्यस्तो कम्पनीहरू हेरेर आउनु होला। फ्यामिली बिजनेस प्राइभेट बिजनेसतिर नआउनु होला तपाईँहरू है। लगानी चाहिँ एकदमै कम तिर्नु होला। लगानी त अहिले 4.5 लाख 5 लाख रुपियाँ लिइरहेको छ, किनकि मोरिससको लागि यति धेरै मान्छेहरूले एप्लाई गरेको छ साथीभाइहरू। डिमान्डहरू पनि गइरहेको हुन्छ, तर होइन कस्तो खालको डिमान्ड, फेक डिमान्ड हो कि ओरिजिनल डिमान्ड हो कि, मतलब कि अब होइन जुन रियल कम्पनीमा हो कि फेक कम्पनी, मतलब मैले भन्नुको खोजेको यहाँबाट एउटा कम्पनीको नाम लगाएर एउटा कम्पनीको नाम लेखेर लान्छ वहाँनिर होइन। वहाँबाट मान्छे आइसकेपछि यहाँनिर भनेको अरू अरू होटलतिर सानो सानो दोकानतिर लगेर मान्छे छाडिदिन्छ क्या साथीभाइहरू। त्यस्तोमा पऱ्यो भने चाहिँ अलिकति गाह्रै हुन्छ होइन। मेन्टली टर्चर, फिजिकली टर्चर, तनावहरू होइन, टेन्सन यतिसम्म दिन्छ नि साथीभाइहरू। त्यही भएर अलिकति विचार पुऱ्याएर आउनु होला, अलिकति रियल कम्पनीमा आउनु होला तपाईँहरू है। अनि वर्क पर्मिटहरू पनि एकदमै डुप्लिकेटहरू बनाएर दिइराखेको हुन्छ है। त्यसमा पनि सचेत रहनु होला साथीभाइहरू। अहिलेको ओरिजिनल वर्क पर्मिटमा भनेको मुनि क्युआर हुन्छ है, आफूले क्युआरमा होइन, सरी I don't know. अनि त्यस्तो हुन्छ साथीभाइहरू, अलिकति विचार पुऱ्याउनु होला तपाईँहरूले है। क्युआर सिस्टम हुन्छ, क्युआरमा आफूले स्क्यानिङ गरिसक्दा भनेको होइन सबै आफ्नो डिटेल्सहरू आइहाल्छ साथीभाइहरू। अहिलेको वर्क पर्मिटमा पहिला हामी हुँदाखेरि चाहिँ भनेको अलिकति क्युआर सिस्टम थिएन है। क्युआर सिस्टम नभए पछाडि भनेको अलिकति वर्क पर्मिट ओरिजिनल हो कि डुप्लिकेट हो भन्न चिन्नलाई चाहिँ है फोनै गर्नुपर्ने हुन्थ्यो हामीले। तर अहिले चाहिँ भने त्यो सिस्टम छैन, अहिले नयाँ सिस्टम आएको छ साथीभाइहरू, क्युआर सिस्टम हुन्छ है त। अनि अर्को कुरो के भन्नुभएको छ भने ब्रदरले है, फ्लाइट इन्डिया, नेपालबाट इन्डिया, इन्डिया लाने अनि इन्डियाबाट फ्लाइट गराउने यताउति भनेर यस्तो हो है ब्रदर। तपाईँहरूलाई है म अस्ति मेरो भ्लगमा पनि मैले बारम्बार भनिरहेको हुन्छु तपाईँहरूलाई होइन, यदि फुल पैसाको टिकट दिइसके पछाडि फ्लाइट नेपालबाटै गराउनु क्या साथीभाइहरू। इन्डियाबाट गराउँदा यति साह्रो दुःख हुन्छ नि, काठमाडौँबाट बाई बस जा, बाई बस जा इन्डिया होइन, अब हुन्छ नि 12 घन्टा 24 घन्टा बाई बसमा गएर चाहिँ अनि तपाईँको होइन त्यहाँ गएर फेरि 2-3 दिन होटलमा राख्छ, के गर्छ कसो गर्छ, त्यसरी आउँदाखेरि चाहिँ भनेको तपाईँहरूलाई होइन त्यो सेटिङ मिलाएर पनि पठाउन आँटेको हुनसक्छ साथीभाइहरू है। अलिकति आफूले नै विचार गर्नु होला। त्यही हो, इन्डियाबाट आउनलाई त्यो ठिक होइन क्या साथीभाइहरू, नेपालबाट नै फ्लाइट गऱ्यो भने चाहिँ या अनि नेपालबाट नै फ्लाइट गऱ्यो भने चाहिँ अलिकति राम्रो हुन्छ है। किनकि अब हुन्छ नि नेपालबाट फ्लाइट गर्दा भनेको तपाईँलाई कुनैको झन्झट हुँदैन, डाइरेक्ट काठमाडौँबाट फ्लाइट चढ्ने हो, फ्लाइट चढेर इन्डिया ल्याउँछ, इन्डिया चाहिँ ट्रान्जेक्सन हुन्छ, इन्डिया दुई ठाउँ ट्रान्जेक्सन गराउँछ साथीभाइहरू है। तपाईँहरू काठमाडौँबाट बाई बस जा इन्डिया, दिल्ली जा, दिल्लीबाट ट्रेन, त्यसरी आउँदाखेरि चाहिँ लास्टै झमेला हुन्छ, लास्टै झमेला साथीभाइहरू है। खाना खर्चदेखि लिएर कुनै कुनै त मेन पावरले दिन्छ, ठिकै छ होइन, नत्र भने सबै आफ्नो बिहोर्नु पर्ने हुन्छ है। बाटोमा दुःख त्यस्तै हुन्छ साथीभाइहरू होइन। अब त्यही हो मैले भन्ने तपाईँलाई त्यही हो, यदि फुल टिकटको पैसा दिइसके पछाडि भनेको हामी किन इन्डियाबाट फ्लाइट गराउने, नेपालबाटै फ्लाइट गर भन्नु साथीभाइहरू। हामीलाई पनि इन्डियाबाट जहाँ यताउति भन्ने कुरो गरेर चाहिँ हामीले फुल टिकटको पैसा दिएको हो, हामीलाई दायाँ बायाँ जान्दैन, हामी बरु नजाने बरु हाम्रो पैसा रिटर्न दियो हामीलाई होइन। इन्डियाबाट फ्लाइट होइन, हामीलाई नेपालबाटै फ्लाइट चाहियो भनेर चाहिँ साथीभाइहरू नेपालबाटै फ्लाइट गराएको हो। तपाईँहरू पनि नेपालबाटै आउनु होला साथीभाइहरू है, इन्डियाबाट फ्लाइट गराएर नआउनु होला। नेपालबाट बाई बस जा इन्डिया, इन्डियाबाट फेरि होइन 2-3 दिन राख्छै राख्छ साथीहरू, 2-3 दिन हप्ता दिन 10 दिनसम्म त इन्डियामा राख्छै राख्छ, यति त लेखेर दिन्छ साथीभाइहरू है। तपाईँहरू नेपालबाट बाई बस जा इन्डिया, अनि इन्डियाबाट कुनै केही मिलेन, कुनै केही भएको छैन, यस्तो भएको छैन, उस्तो भएको छैन तपाईँहरूलाई भन्छ भन्छ है। त्यो भएर तपाईँहरू अलिकति सचेत रहनु होला। त्यस्तो हुँदाखेरि चाहिँ भनेको तपाईँहरूको है डुप्लिकेट डकुमेन्टहरू पनि हुनसक्छ, सेटिङमा पठाउन पनि सकेको हुनसक्छ साथीभाइहरू, त्यही भएर अलिकति सचेत रहनु होला है त। अनि अर्को कुरो भनेको मेसन भन्नुभएको रहेछ यहाँनिर चाहिँ मेसनको काममा चाहिँ अहिले प्रायः जस्तो नेपाली दाजुभाइहरू होइन कस्तो हुन्छ नि, अब कम्पनी छोडेर भागेर गर्ने मान्छेहरू चाहिँ धेरैजना छ साथीभाइहरू होइन। अब मेसनको काममा होइन मलाई पनि अस्ति एकजना दाइले भन्दै थियो होइन, मेसनको काम आउँछ भने भाइ होइन कति 2000 रुपियाँ दिन्छ गर्ने यताउति भन्ने कुरो गर्दै थियो होइन। अब यस्तो हुन्छ है, बाहिर फाल्टो फाल्टो काम गर्दा यदि भागेर काम गर्दाखेरि चाहिँ भनेको अलिकति पैसा चाहिँ ज्यादा चाहिँ ज्यादै पाउँछ, रिस्क हुन्छ। तर म तपाईँहरूलाई भागेर काम गर्नु चाहिँ भन्दिनँ है। तर मेसनकै काममा यहाँ आएर मेसनकै काम पाउनुभयो भने तपाईँहरूको सेलेरी एकदमै राम्रो पनि हुन्छ साथीभाइहरू है। अब मिस्त्री गर्ने मान्छेहरूले होइन, मेसन गर्ने मान्छेहरूले, यताउति गर्ने मान्छेहरूले होइन एकदमै राम्रो हुन्छ क्या साथीभाइहरू। यहाँनिर अब यस्तो होइन हाजिरै महँगो छ कि लेबरले, त्यहाँ लेबरकै मात्र नै तपाईँको 1200देखि 1500 हुन्छ हाजिरा साथीभाइ मोरिससको होइन। अब मिस्त्रीहरूको त 2500 होइन, 2000 2500सम्म हुन्छ क्या साथीभाइहरू है। धेरैजनाले त्यसरी कमाइरहेको छ। अस्ति मलाई एकजना दाइले काममा लगाइदिन्छु होइन, पार्ट टाइम गर्छु भने भाइ मेसनको काम भनिरहेको थियो होइन। पहिला चाहिँ मैले पार्ट टाइम काम दह्रो खोजेको, फाटाफुट्टा गरियो पनि, तर अहिले चाहिँ मैले भिडियो बनाउनु थालेपछि चाहिँ मैले पार्ट टाइम छोडेको साथीभाइहरू है। त्यही हो, राम्रै हुन्छ, तर मेन भनेको कम्पनी राम्रो हुनु पऱ्यो है। सबै कुरो बुझेर आउनु होला, के हो कस्तो हो। मेसनको काम त मेसनको काम फेरि होइन, त्यो चोर कम्पनीहरू होइन, चोर फटाहरूको हातमा पऱ्यो भने चाहिँ लास्टै जिन्दगी डुब्छ साथीभाइहरू, लगानी उठाउनु पनि गाह्रो हुन्छ है। अलिकति विचार पुऱ्याएर आउनु होला साथीभाइहरू, मेरो भन्ने नै त्यही हो तपाईँहरूलाई। अनि धेरै लामो समयपछि भ्लग आइरहेको छ साथीभाइहरू है, त्यसको लागि सरी भन्न चाहन्छु। अनि सबैजनाले माया र सपोर्ट गरिदिनु होला है। भिडियो आउँछ साथीभाइहरू, है, आउँछ, टेन्सन नगर्नु होला, भिडियो बनाउनु छोड्ने छैन है। अनि यसरी नै कमेन्टहरू गर्दै गर्नु होला साथीभाइहरू, सबैजनालाई है धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि कमेन्टको रिप्लाई आएन भनेर टेन्सन नगर्नु होला साथीभाइहरू है। त्यही हो। अनि मेरो टिकटक आइडी पनि सोधिराख्नु भएको थियो, मेरो टिकटक आइडी स्क्रिनमा सो भइरहेको होला साथीभाइहरू। टिकटकमा पनि मेरो इन्फर्मेसन, धेरै इन्फर्मेसन छ साथीभाइहरू, युट्युबमा नहालेको इन्फर्मेसन टिकटकमा पनि छ। सो टिकटकमा पनि गएर फलो गर्नु होला, सबैजनाले माया सपोर्ट गरिदिनु होला है त साथीभाइहरू। Okay, bye bye.